नमस्कार, कार्यक्रम ज्वालामुखी दर्पणमा स्वागत छ। म आकाश लम्साल। आज हामी ज्वालामुखी गाउँपालिकामा आएका छौँ। स्वास्थ्य शाखाले के के कामहरू गरिरहेको छ, कस्तो कस्तो कार्यक्रमहरू ल्याइरहेको छ भन्ने समग्र विषयमा कुराकानी गर्नको लागि आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख सुजन श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यो अवसरको लागि।
सर, अहिले ज्वालामुखी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा चाहिँ के नयाँ कार्यक्रमहरू ल्याएको छ?
ज्वालामुखी गाउँपालिकाले आर्थिक वर्ष 81-82मा आफूले ल्याएको नीति तथा कार्यक्रम अन्तर्गत विशेष गरी सामाजिक विकास क्षेत्रको नारा, हाम्रो मूल नारा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार भन्ने छ। त्यसैमा रहेर हाम्रो सामाजिक विकास समितिको नारा चाहिँ हाम्रो कोखदेखि शोकसम्म ज्वालामुखी सरकार भन्ने छ। त्यसलाई चाहिँ पूर्ण बनाउनको लागि चाहिँ विगतमा भइरहेका कार्यक्रमलाई निरन्तरता दिँदै केही थप नवीनतम कार्यक्रमहरूसहित अहिले चाहिँ हामी कार्यान्वयनको चरणमा छौँ।
जस्तै भनौँ न, ज्वालामुखी गाउँपालिकामा यो नुन खपत भन्ने कार्यक्रमहरू नि पोहोर वर्ष जस्तो लागेर लन्च गर्नुभएको थियो होइन? यो कार्यक्रम चाहिँ के गरी गइरहेको छ, कस्तो प्रभाव भइरहेको छ जनतामा?
एकदमै महत्त्वपूर्ण प्रश्नको लागि हजुरलाई एकदम धन्यवाद। हामीले यो कोखदेखि शोकसम्म ज्वालामुखी सरकार भन्ने कार्यक्रम अन्तर्गतै हाम्रो गाउँपालिकाभित्र रहेका 2 वर्ष मुनिका बालबालिकाहरूलाई कुपोषणको जोखिमबाट कम गर्नको लागि शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन कार्यक्रमलाई अझ प्रभावकारी बनाउनको लागि चाहिँ हामीले हरेक महिना मासिक रूपमा 2 वर्षको उमेरसम्म बालबालिकालाई जोखौँ, प्याकेटको आयोडिनयुक्त धुलो नुन बोकौँ भन्ने नाराका साथ हामीले हरेक खोप क्लिनिक, गाउँघर क्लिनिक र स्वास्थ्य संस्थामा जोख्न ल्याए बापत हामीले प्रोत्साहनको रूपमा चाहिँ नुन दिने कार्यक्रम चाहिँ हामीले अगाडि बढाएका थियौँ गत सालदेखि। त्यसले के देखियो भने विगतको वर्षदेखि हामी यो कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेछौँ। हाम्रो गाउँपालिकाभित्र भएका 2 वर्ष मुनिका बच्चाहरूको जोख्ने पटक चाहिँ यहाँभन्दा अगाडि हामी लगभग 2 वर्ष अगाडि हामी एभरेज भिजिट चाहिँ हाम्रो लगभग औसतमा 5 पटक थियो। त्यसपछि दोस्रो वर्ष हामी औसत भिजिट 10 पटक पुर्यायौँ भने यो वर्ष चाहिँ हामीले हाम्रो 2 वर्ष मुनिको बच्चाहरूलाई 24 महिनाभित्र औसतमा 20 पटक चाहिँ वृद्धि अनुगमन गरेको चाहिँ हाम्रो तथ्याङ्कले देख्यो। यो अर्थमा के छ भने अहिले यो फेब्रुअरी महिनालाई हामी आयोडिन मन्थ पनि भन्दैछौँ। थोरै खाउँ, आयोडिनयुक्त नै नुन खाउँ भन्ने हिसाबले हामीले त्यो आयोडाइज साल्ट प्रमोसन गर्ने सँगसँगै बच्चामा केही कुपोषणको अवस्था हुन लागेको छ भने शीघ्र उसलाई चाहिँ खोज पडताल गरेर उपचारमा ल्याउन सक्यो भने बच्चालाई हुने अरू जटिलता चाहिँ कम गर्न सक्छौँ, बाल मृत्युदर घटाउन सक्छौँ, बालबालिकामा हुने बिरामी दर कम गर्न सक्छौँ भन्ने ध्येयका साथ हामीले यो कार्यक्रम चाहिँ ल्याइरहेछौँ। र अहिले हामीले के भन्छौँ भने हाम्रो हरेक परिवारलाई नुन चाहिँ कम खानुहोस् तर आयोडाइज साल्ट खानुहोस्। त्यही भएर हामीले के भनेको छौँ भने 2 वर्षभित्रका सुनौलो 1000 दिनको आमा तथा बच्चाहरूलाई चाहिँ लक्षित गरेर यो कार्यक्रम ल्याइएको छ। हामी एक प्याकेट नुन दिन्छौँ, यो नुनले चाहिँ तपाईँको परिवारलाई एक महिनासम्म पुर्याउनुहोस्, त्यो भयो भने ठिक्क नुन खानुभएको भन्ने हुन्छ। 5 जनासम्मको परिवारलाई एक प्याकेट नुनले एक महिना पुग्नुपर्छ भन्छ विश्व स्वास्थ्य सङ्गठनले, ठिक्क नुन खानको लागि। अब अर्को महिना फेरि नुन प्याकेट किन्न तपाईँ बजार नजानुहोस्, फेरि हामी कहाँ जोख्न ल्याउनुहोस्, फेरि हामी अर्को प्याकेट नुन दिन्छौँ। यसले गर्दा यो अभियानले चाहिँ एक त आयोडिनयुक्त नुनको प्रमोसनमा एकदमै अगाडि भएको छ। हामी यो फेब्रुअरी महिनालाई आयोडिन महिना भनेर अहिलेको महिनाभरि नै यो अभियान चलाइरहेछौँ, अरू समुदायमा पनि भनेका छौँ भने अर्को चाहिँ विशेष गरी 5 वर्ष मुनिको बालबालिकालाई हुने शीघ्र कुपोषण र मध्यम शीघ्र कुपोषणलाई चाहिँ कम गर्नको लागि चाहिँ हामी यो अभियानलाई चाहिँ तीव्र बनाएर लगिरहेछौँ।
तपाईँले भन्नुभयो नि बालबालिका जोख्न ल्याउने भन्नुभयो नि, बालबालिका जोख्न ल्याउँदाखेरि चाहिँ कतिको ऊ हुन्छ, त्यो पछि चाहिँ फेरि नुन दिने कि के गर्ने?
होइन, हामी हरेक बालबालिकालाई जोख्न ल्याए बापत नुन दिने हो।
ल्याए बापत चाहिँ।
अनि उहाँलाई चाहिँ केही समस्या भयो भने त्यो समस्याको लागि हामी थप उपचार सल्लाहहरू निःशुल्क रूपमा चाहिँ उपलब्ध गराउँछौँ। यदि अति शीघ्र कडा कुपोषित बालबालिका छन् भने हाम्रो स्वास्थ्य संस्थामा चाहिँ बहिरङ्ग उपचार सेवा छ। हामी त्यहाँ उहाँलाई दर्ता गरेर उपचारै गर्छौँ। हामीले चाँडै स्वास्थ्य चौकी मैदीखरी ढोला र स्वास्थ्य सालबासमा चाहिँ ओटिसी भन्छ हामी, आउट पेसेन्ट थेराप्युटिक सेन्टर छ। अनि यदि मध्यम शीघ्र कुपोषण छ भने घरमै कसरी बच्चालाई चाहिँ हेरविचार गर्ने भनेर हामीले सिकाउँछौँ भने, अनि यदि खानामा भोकको जाँच गर्दा ऊ फेल भयो, मेडिकल जटिलता छ भने त्यस्तो बच्चालाई चाहिँ हामी स्टेबिलाइजेसन सेन्टर अथवा आइटिसी भन्छ हाम्रो, इनपेसेन्ट थेराप्युटिक सेन्टरमा चाहिँ हामीले पठाएर उसलाई चाहिँ रिकभर गराएर समुदाय लेभलमा पुनर्स्थापन गर्ने कामहरू गर्छौँ।
यो बालबालिकाको कुरै आयो होइन, यो गर्भवती महिला भनौँ न, अब आमा गर्भवती हुँदाखेरि अब ज्वालामुखी गाउँपालिकाको स्वास्थ्य चौकीमै डेलिभरी गराउन सकिन्छ कि बाहिर रिफर गर्नुपर्छ, के छ यसको अवस्था चाहिँ अहिले?
एकदमै महत्त्वपूर्ण प्रश्न। अब धादिङ जिल्लाको 13वटा स्थानीय तहमध्ये ज्वालामुखी गाउँपालिका चाहिँ एउटा यस्तो स्थानीय तह हो जसले आफ्नो गाउँपालिकाभित्रका जति पनि गर्भवती महिलालाई चाहिँ घरमा सुत्केरी चाहिँ शून्य भएको घोषणा चाहिँ हामी गर्दैछौँ। यही वैशाखको 11 गते हामीले टेन्टेटिभ प्लान बनाएको छौँ। हाम्रो कुनै पनि वडामा घरमा सुत्केरी चाहिँ अहिलेसम्म विगतको 3 वर्षको तथ्याङ्कले चाहिँ शून्यको अवस्था छ। यसको अर्थ के हो भने हामीले अहिले नमुना आमा सुरक्षा कार्यक्रम भनेर त्यही कोखदेखि शोकसम्म ज्वालामुखी सरकार अन्तर्गतै पूर्व कन्सेप्सन भन्छ, गर्भधारण गर्नुभन्दा पूर्व प्री कन्सेप्सनल काउन्सिलिङदेखि लिएर उत्तर प्रसुति अवस्थासम्म कसरी एउटा महिलालाई उसको आमा बन्ने अधिकारलाई सुरक्षित गर्ने भन्ने हिसाबले चाहिँ एउटा प्याकेज बनाएको छौँ। त्यो प्याकेज अन्तर्गत चाहिँ हामीले काम गरिरहेछौँ। हाम्रो बर्थिङ सेन्टरहरूमा चाहिँ 24 घन्टे प्रसुति सेवा छ, 6वटा बर्थिङ सेन्टर छ। यदि कुनै महिलालाई गर्भ सम्बन्धी जटिलता भयो, हामीले कतै प्रेषण गर्नु पर्यो भने पनि हाम्रो गाउँ सरकारले चाहिँ एम्बुलेन्स फ्री गरेको छ। त्यस्तै गरी हामीले सबै गर्भवतीको घरमा चाहिँ सङ्केतमूलक 8 पटक गर्भको जाँच, सुरक्षित मातृत्वको आधार भनेर झन्डा गाड्ने काम छ। सबै गर्भवतीहरू गर्भवती भएको थाहा पाउने बित्तिकै स्वास्थ्य संस्थामा आउने बित्तिकै हामीले निम्तो पत्र, निमन्त्रणा पत्र दिन्छौँ। तपाईँ गर्भवती हुनुभएकोमा बधाई छ, तपाईँले पेटभित्रको बच्चालाई सुरक्षित जन्माउन यो तयारी गर्नुपर्छ भनेर बर्थ प्रिपेयर्डनेस प्याकेज भन्छौँ हामी है। जन्मपूर्व तयारीको कुराहरू हामी सिकाउँछौँ। अनि सँगसँगै हामीले के गरिरहेछौँ भने 8 पटक तालिका बमोजिम जाँच गर्नको लागि चाहिँ हामीले टेली एएनसी भनेर हाम्रो नर्सिङ स्टाफले चाहिँ फोनबाट पनि एएनसीको लागि चाहिँ उहाँहरूलाई फलोअप गर्नुहुन्छ। त्यस्तै मोबाइल स्वास्थ्य भनेर हाम्रो स्वयंसेविकाहरूले उहाँहरूलाई चाहिँ मोबाइलमा चाहिँ दर्ता गर्ने र तालिका बमोजिम जाँचे नजाँचेको यकिन गर्ने काम गर्नुहुन्छ। त्यस्तै हाम्रो 44वटा आमा समूहमा चाहिँ सुमा कोष भनेर छ। यदि त्यस्तो गर्भवती महिला जसलाई चाहिँ पैसाको कारणले अरू जटिलता नहोस् भन्नको लागि चाहिँ हामीले निर्ब्याजी उसलाई चाहिँ पैसा दिने, सहयोगको लागि आमा समूहले पैसा दिने त्यो कार्यक्रम पनि छ। सँगसँगै अनि हाम्रो चाहिँ नेपाल सरकारले प्रोभाइड गरेको स्वास्थ्य संस्थामा सुत्केरी हुन बापत आए बापत 3000 रुपियाँ यातायात खर्च, तालिका बमोजिम चाहिँ जाँच्या छ, फोकस्ड एएनसी भिजिट भन्छौँ, कम्तीमा 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा जाँचे बापत 400 रुपियाँ दिने र सुत्केरी भइसकेपछि 3 दिनसम्म अनिवार्य हाम्रो स्वास्थ्य संस्थामा रहेको प्रसुति प्रतीक्षालय घरमा राख्ने र हामीले तालिका बमोजिमको चाहिँ उत्तर प्रसुति जाँच र नवशिशुको जाँच चाहिँ पहिलो र दोस्रो जाँच 24 घन्टामा गर्ने र तेस्रो दिनमा गर्ने जाँच स्वास्थ्य संस्थामै गर्ने र सातौँ दिनमा गर्ने तेस्रो जाँचको लागि चाहिँ हाम्रो नर्सिङ स्टाफ चाहिँ फेरि घरमा जाने। त्यसमा चाहिँ हामीले अध्यक्ष सुत्केरी पोषण कार्यक्रम भनेर एउटा सन्देशमूलक खाम बनाएको छौँ। 1000 पैसा राख्छौँ अनि त्यो दिएर पठाउँछौँ। अनि एउटा झोला छ, कोखदेखि शोकसम्म ज्वालामुखी सरकार, घर दैलोमा जनस्वास्थ्य सेवा लेखिएको झोला छ। त्यो झोलाभित्र हाइजिन किट राखेका छौँ, साबुन, काइँयो, ब्रस, मन्जन, नेल कटर र कटन बड, यो 6वटा आइटम राखेर हामीले चाहिँ आमालाई चाहिँ दिन्छौँ। अनि बच्चालाई खोपाउन ल्याउने कुरा, अरू परिवार नियोजनको कुरा र अरू परामर्शको कुराहरू चाहिँ हाम्रो घरमै गएर दिने पद्धति छ, जसले गर्दा चाहिँ हाम्रो कुनै पनि महिलाहरू घरमा सुत्केरी भएको अवस्था चाहिँ छैन। र हामी छिट्टै गाउँपालिकालाई धादिङ जिल्लाको मात्र नभएर प्रदेशकै पहिलो स्थानीय तहको रूपमा चाहिँ वैशाखको 11 गते घरमा सुत्केरी शून्य हुने गाउँपालिका भनेर घोषणा गर्दछौँ।
यो अब जस्तै गर्भवती महिलाको कुरा आयो होइन, अहिले भनौँ न ज्वालामुखी गाउँपालिकामा चाहिँ यो किशोरी बालबालिका भनौँ न 15 देखि 16-18 वर्षसम्म भएको बालबालिकाहरूको बालविवाह, घरमै प्रेग्नेन्सी गर्ने त्यस्तो, अनि आफै घर उमेर नभइकन बच्चा पाउने त्यस्तो अवस्था चाहिँ के छ अहिले गाउँपालिकामा?
एकदमै महत्त्वपूर्ण प्रश्न। हाम्रो धादिङ यसै नै यो कम उमेरमा हुने विवाह र कम उमेरमा हुने गर्भवतीको लागि अझै अगाडि छ। किशोरावस्थामा हुने टिनेज प्रेग्नेन्सी र टिनेज म्यारिजको हाम्रो समस्या चाहिँ हाम्रोमा छ। हाम्रो गाउँपालिका पनि अछुतो छैन। अब पहिला के थियो भने बाबुआमाको सल्लाहले चाहिँ किशोरावस्थामा बिहा हुन्थ्यो भने अहिले चाहिँ केटाकेटीहरूकै सल्लाहले हुन्छ है। अहिले अब म्याचुरिटी हुने महिनावारी चक्र चाहिँ अब अलि अगाडि सर्दै आयो, त्यसले गर्दा अब विभिन्न सामाजिक सञ्जालहरूको प्रभाव देखासिकी यसले यो कुराले पनि महत्त्व पायो र अहिले चाहिँ यो बालविवाह विशेष गरी 20 वर्ष मुनिकै उमेरमा हुने विवाह र 20 वर्ष मुनिकै उमेरमा हुने गर्भवतीको सङ्ख्या चाहिँ बढी छ। यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ विशेष गरी अहिले हामीले हाम्रो गाउँपालिकामा शिक्षा युवा तथा खेलकुद शाखा र स्वास्थ्य शाखाको संयुक्त व्यवस्थापनमा समन्वयमा चाहिँ हामीले यो अहिले विद्यालयमा चाहिँ बहुकक्षा बहुस्तर को चाहिँ पद्धति एमजिएमएल चाहिँ सुरु भएको छ। त्यहाँ चाहिँ हाम्रो आमा समूहहरू गठन भएको छ हरेक विद्यालयमा। त्यो आमा समूहमा पनि हामीले यो विषयमा कुरा गर्ने र विद्यालयमा हाम्रो सबै विद्यालय 12वटा माध्यमिक विद्यालय छन्, हाम्रो विद्यालय नर्सहरू 4वटा स्कुलमा हुनुहुन्छ र अरू स्कुलमा पनि हामीले हरेक स्कुलको लागि चाहिँ एकजना स्वास्थ्य कर्मीलाई फोकल पर्सन बनाएका छौँ। अनि यो चाँडो विवाह गर्दा हुने बेफाइदाको कुरा होइन, किन ढिलो विवाह गर्ने होइन, ढिलो उमेरमा गर्भवती भयो भने आमा र नवशिशुको अवस्था कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा सचेतना गर्ने, अरू विभिन्न माध्यमहरूबाट चाहिँ यो कम उमेरमा हुने गर्भवती र कम उमेरमा हुने विवाहलाई घटाउनको लागि चाहिँ सचेतनामूलक कार्यक्रमहरू हामीले 44वटै आमा समूह मार्फत अगाडि लगिरहेछौँ। र हाम्रो गाउँपालिकामा अर्को नयाँ कुरा चाहिँ हामी एक वडा एक स्वास्थ्यकर्मी भनेर हरेक वडामा चाहिँ हाम्रो सामुदायिक स्वास्थ्य सहजकर्ता भनेर कम्युनिटी हेल्थ फेसिलिटेटरहरू राखेका छौँ। उहाँहरू सबै घरमा जानुहुन्छ, किशोर किशोरीहरू बाटामा जानुहुन्छ अनि यो विषयमा चाहिँ अब विभिन्न जनस्वास्थ्यका अरू विषयहरूमा चाहिँ उहाँहरूले पैरवी गर्ने, सचेतना दिने, वकालत गर्ने कामहरू चाहिँ गरिरहनु भएको छ।
यो भनौँ न स्वास्थ्य चौकीहरूमा चाहिँ अब जनताले मागेको औषधि या विभिन्न थोकहरू हुन्छ नि, तिनीहरू चाहिँ सम्पूर्ण गर्न सक्नुभएको छ?
यो अब औषधिहरू नेपाल सरकारले सूचीबद्ध गरेको 98 थरीका औषधिहरू छन्। त्यो मध्ये हाम्रो स्थानीय तहमा हामीले स्वास्थ्य चौकी लेभलमा हाम्रो स्वास्थ्यकर्मीहरूको क्षमता दक्षता अनुसार उपलब्ध गराउने औषधिहरू चाहिँ हामीले दिएको अवस्था थियो। यो वर्ष चाहिँ अलिकति हाम्रो यो सार्वजनिक खरिद प्रक्रियामा अलिकति ढिला भयो। कारण भने यो चाहिँ हामीले टेन्डर गऱ्यौँ, टेन्डर गरिसकेपछि फेरि औषधि को बिड गर्ने कुरामा चाहिँ अलि गणपूरक बिडिङ नभएर अलिकति ढिला भयो र हामी छिट्टै अब यो हप्ताभित्र हामी सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ औषधिहरू व्यवस्थापन गर्दैछौँ। र अर्को कुरा हामीले हाम्रो गाउँपालिकामा चाहिँ उपचारात्मक कुराभन्दा चाहिँ हामी प्रतिकारात्मक र प्रबन्धनात्मक कुरालाई जोड दिएका छौँ। प्रिभेन्सन is better होइन, रोग लाएर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु बेस भन्ने किसिमको अलि त्यस्ता किसिमको गतिविधिहरू क्रियाकलापहरू चाहिँ अगाडि बढाइरहेछौँ। र यसै सन्दर्भमा चाहिँ हामीलाई यो ह्युमेनिटेरियन सर्भिस इन्टरनेसनल भन्ने HSI भन्ने संस्थाले पनि शान्ति नेपालसँगको समन्वयमा त्यो संस्थाले पनि हामीलाई वार्षिक रूपमा हाम्रो 6वटा स्वास्थ्य संस्थालाई चाहिँ 50,000देखि 70,000सम्मको औषधिको सपोर्टहरू गरिरहेछ र हाम्रो गाउँपालिकाको स्रोतबाट पनि हामीले खरिद गरेर निःशुल्क दिनुपर्ने औषधिहरूलाई चाहिँ निःशुल्क व्यवस्थापनको लागि चाहिँ गरिरहेछौँ। र अब यो हप्ताभित्र हामी सबै स्वास्थ्य संस्थामा चाहिँ औषधि चाहिँ सहज रूपमा पुर्याएर हामी त्यसलाई व्यवस्थापन गरिरहेछौँ।
जस्तै भनौँ न यो त गाउँपालिकाले कार्यक्रमै चलाएको थियो, वडा टोल टोल स्वच्छ मुक्त घोषणा गर्ने भनेर, फोहोरहरू नगर्ने भनेर, त्यो कार्यक्रम चाहिँ कस्तो भइरहेको छ कि टोल घोषणा गरेपछि कि पहिलेकै जस्तो भएको छ कि त्यसले केही प्रभाव पारेको छ अहिले?
एकदमै महत्त्वपूर्ण प्रश्न। यो अहिले हामी मिसन 82 सफा र स्वच्छ क्षेत्र ज्वालामुखी भन्ने मूल नारामा हामी लागिरहेछौँ। अहिले हाम्रो गाउँपालिकाको अर्को महत्त्वपूर्ण कार्यक्रम भने सफा र स्वच्छ ज्वालामुखी बनाउने अभियान हो। अहिले हामी करिब करिब 32% घरधुरीलाई पूर्ण सरसफाइ मार्गदर्शन 2073ले तोकेको 15वटा सूचकहरू, 5वटा व्यवहारका 15वटा सूचकहरू पुरा गरेको आधारमा चाहिँ हामीले घोषणाको क्रम तीव्र बनाएको छौँ। कार्तिकको 11 गते हामीले सिङ्गो वडालाई, ज्वालामुखी 6 नम्बर वडालाई चाहिँ जिल्लाको दोस्रो, पालिकाको पहिलो वडा घोषणा गऱ्यौँ। अब फेरि हामी फागुनको 9 गते चाहिँ 7 नम्बर वडालाई चाहिँ दोस्रो वडा, जिल्लाको तेस्रो वडाको रूपमा चाहिँ हामी घोषणा गर्दैछौँ। हाम्रो यो अभियान चाहिँ एकदमै सघन रूपमा चाहिँ गइरहेछ। र यो अर्को महत्त्वपूर्ण सबल पक्ष ज्वालामुखी के छ भने हाम्रो खानेपानी, सरसफाइ, स्वच्छता कार्यक्रम हेर्नको लागि चाहिँ ज्वालामुखी गाउँपालिकामा एउटा स्वायत्त बोर्ड छ, ज्वालामुखी ग्रामीण खानेपानी सरसफाइ स्वच्छता व्यवस्थापन बोर्ड। त्यही बोर्डले चाहिँ सबै कार्यक्रमहरू हेरेको छ र यहाँ सहयोग गर्ने संस्थाहरू Focus Nepal, Wine to Water, Rotary, Shanti Nepal, सामुदायिक रूपान्तरण समाज, अरू रेड क्रस सोसाइटी जस्ता अन्य सहयोगी निकायहरूले चाहिँ त्यो बोर्ड मार्फत नै सहयोग गरिरहनु भएको छ। र अहिले हामी स्कुलहरूमा चाहिँ यो 3 स्टार एप्रोच भनेर 10वटा व्यवहारहरूको सूचकहरू पुरा भएको नभएको आधारमा चाहिँ विद्यालयलाई घोषणा गर्ने अभियान पनि हाम्रो चलिरहेछ भने सिङ्गो संस्था अनि घरधुरीलाई घोषणा गर्ने क्रम चल्दैछ। मलाई लाग्छ अब हामी 82 सालभित्र यो 753वटा स्थानीय तहमध्ये पहिलो स्थानीय तहको रूपमा ज्वालामुखीलाई चाहिँ 82 भित्र चाहिँ हामी सफा र स्वच्छ क्षेत्र ज्वालामुखी बनाउने अभियानमा छौँ। यो अभियानमा चाहिँ हाम्रो सरकारले पूर्ण सहयोग गरिरहेछ। त्यसमा हामी स्वास्थ्य शाखा, शिक्षा युवा तथा खेलकुद शाखाले ज्वालामुखी ग्रामीण खानेपानी सरसफाइ स्वच्छता व्यवस्थापन बोर्डलाई सफ्टवेयरको पाटोमा चाहिँ हामीले एकदमै सहयोग गरिरहेछौँ। हामी एकदमै नजिकसँग समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा चाहिँ हामी काम गरिरहेछौँ र हाम्रो यो अभियान एकदमै तीव्र छ। त्यसलाई नियमित अनुगमन गर्नको लागि चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू, हजुरले भन्नुभएको जस्तै एक वडा एक स्वास्थ्यकर्मी अन्तर्गत हाम्रो सामुदायिक स्वास्थ्य सहजकर्ताहरू र सिङ्गो हाम्रो ज्वालामुखी गाउँपालिकाको स्वास्थ्यकर्मीको टिम नै त्यो अभियानमा चाहिँ लागिरहेछ।
जस्तै भनौँ न यो स्वास्थ्यकै कुरा गर्दाखेरि अब स्कुलमा नि हुन्छ नि जङ्क फुड दिने, अब बाहिरी बाहिरी खानेकुरोहरू ल्याएर क्यान्टिनमा बिकाउने, यसलाई चाहिँ कसरी रोकिरहनु भएको छ, के गरिरहनु भएको छ यो कार्यक्रमहरूलाई चाहिँ?
हजुर, यो पनि हाम्रो हजुरले अहिले कोट्याउनु भयो, यो पनि हाम्रो विगतदेखिको कार्यक्रम हो। 3 च बन्द भन्ने कार्यक्रम थियो, चक्लेट चाउचाउ चुइगम बन्द।
हजुर हजुर
यसको मुख्य ध्येय भने चाहिँ पत्रु खाना भन्ने गर्छौँ हामी, जङ्क फुड।
हजुर
अब पत्रु खाना त भन्न मिल्दैन भनेको छ, तर हामीले स्वास्थ्यको हिसाबले चाहिँ यसलाई पत्रु नै भन्ने गर्छौँ।
हजुर
मान्छेलाई चाहिँ अलिक सेन्सिटाइज होस्, अलिक ट्रिगर होस् भन्ने हिसाबले यो पत्रु खानाको उपभोग चाहिँ घटाउनको लागि पोके, झोले, डोके किसिमको व्यापारीहरूलाई निषेध गर्ने गाउँपालिकाको नीति छ।
हजुर
अनि त्यस्तै गरी यो प्लास्टिक जन्ने चिजहरूमा प्याकिङ भएर आएको जुसहरू, अब अरू कमसल खालका रक्सीहरू निषेध गर्ने कार्यक्रम पनि हाम्रो गाउँपालिकाले सघन रूपमा अगाडि बढाएको छ। र विद्यालय तहमा चाहिँ विशेष गरी हामीले के हेऱ्यौँ भने चाउचाउ, चक्लेट र चुइगम चाहिँ बच्चाहरूले धेरै मन पराउने, धेरै खपत हुने खाद्य पदार्थको रूपमा चाहिँ देखियो। र यसलाई घटाउनको लागि चाहिँ अब आकर्षक नारा दिनुपर्छ भनेर स्कुलको हातादेखि 500 मिटरको दूरीमा चाहिँ चाउचाउ, चक्लेट, चुइगम बिक्री वितरण उपभोग गर्न रोक लगाउने भनेर हामीले विगतदेखि नै 3 च बन्द अभियान सुरु गऱ्यौँ। र यो अभियानलाई चाहिँ अहिले हाम्रो साथ चाहिँ शिक्षा युवा तथा खेलकुद शाखाले चाहिँ नियमित कार्यक्रममा लगिरहनु भएको छ। अघि भने नि मैले बहुकक्षा बहुस्तरमा पनि त्यहाँ आमा समूहहरू हुनुहुन्छ।
हजुर
यो जङ्क फुडले हुने बेफाइदाहरू, हानिको विषयमा चाहिँ हामीले सचेतीकरणको कुराहरू आमा समूह, त्यो विद्यालयमा भएको आमा समूहमा पनि हामीले छलफल गर्छौँ, जसले गर्दा उपभोगको अवस्था चाहिँ अहिले एकदमै घट्दै गएको छ। शून्यमा पुर्याउन चाहिँ सकेको छैन, यो गाह्रो कुरो रहेछ, तथापि हामी कोसिस गरिरहेछौँ। र हाम्रो गाउँपालिकामा यो चाउचाउ, चक्लेट, चुइगम लगायतका अरू पत्रु खानाहरू, जङ्क फुडहरूको उपभोगको दर हेर्ने हो भने चाहिँ अहिले एकदमै कम हुँदै गएको छ। र विद्यालयमा भएका हाम्रो खाजा कार्यक्रम, दिवा खाजा कार्यक्रमलाई कसरी पोषण मैत्री बनाउने, कसरी विद्यालयलाई पनि सफा र स्वच्छ क्षेत्र घोषणा गर्ने भन्ने कुरा चाहिँ अगाडि बढिरहेछ। र यसै सन्दर्भमा आज र भोलि हामीले विद्यालयका कार्यालय सहयोगीहरूलाई यो सरसफाइ सम्बन्धी तालिम, कसरी जङ्क फुडलाई घटाउने, कसरी विद्यालयमा उपलब्ध भएको पानीलाई सुरक्षित बनाउने, विद्यालयको फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने र विद्यालयलाई कसरी सफा र स्वच्छ विद्यालय बनाउने भन्ने विषयमा हामी क्षमता विकासको लागि तालिम पनि दिँदैछौँ। हाम्रो बोर्डले आयोजना गरेको छ। आज र भोलि हामी त्यो तालिममा पनि छौँ।
यो भनौँ न यो बाहिरी खानेकुरोहरू स्कुलमा मात्रै हो कि बाहिर अब यो पसलहरूमा व्यापारीहरूले त बेच्छ नै होइन, नबेच्ने हुँदैन, यिनीहरूलाई चाहिँ के गरी रोक्नु भइरहेको छ? यो गाउँपालिकामा त अब स्कुलमा मात्रै त नदे है भन्न त मिल्यो, स्कुलमा त नलैजा नखा त भन्न मिल्यो, यो बाहिर व्यापारीहरूले त बेच्ने नै भए, यस्तो व्यापारीहरूबाट लिनलाई या नकिन्नु, यस्तो यो भयो भने बिरामी हुन्छ भनेर स्कुलमा त्यस्तो केही कार्यक्रमहरू लन्च गर्नुभएको छ?
हजुर हजुर, एकदमै। अब कस्तो महत्त्वपूर्ण प्रश्न हजुरको, यो के रहेछ भने यो तपाईँ हामी दुईजनाले मात्रै चाहेर यो रोकिँदैन।
हजुर
यो चाहिँ समग्र भित्रै सबै हामी आम मान्छेको दिमागमा, मनमा के हुनु पर्यो भने यो चिज खान नहुने कुरा हो, यसले मलाई हानि गर्छ, यसले मलाई असर गर्छ, मेरो बच्चा बिगार्छ, मेरो स्वास्थ्य चाहिँ प्रतिकूल बनाउँछ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ।
हजुर
अब त्यो बुझाइ नभएसम्म यो हामीले रोकेर रोकिन्न, किनभने अब नेपाल सरकारकै नीति नियम अनुसार चाहिँ उनीहरू करको दायरामा आएर विधिवत दर्ता गरेर कम्पनी उद्योग खोलेर आएका कुरा हो।
हजुर
तर हामीले खपत घटाउनको लागि, मान्छेलाई चाहिँ सचेतीकरण बनाउनको लागि चाहिँ विद्यालयमा मात्रै होइन, हामी आमा समूहमा, हाम्रो जमघटमा, गाउँघर क्लिनिक, खोप क्लिनिक, जहाँ आमाहरूको चाहिँ उपस्थिति हुन्छ त्यो ठाउँमा गएर चाहिँ हामीले सचेतीकरणको कामहरू गरिरहेछौँ। र कुनै पनि हालतमा हामी यो जङ्क फुडहरू खान मिल्दैन। विपद अब त्यस्तै जोखिमपूर्ण अवस्था आयो, अरू खाद्य पदार्थको चाहिँ अभाव भयो, बाँच्नकै लागि खानुपर्ने अवस्था आयो भने चाहिँ त्यसको हकमा चाहिँ छुट्टै कुरा हो, नत्र भने विकल्प रहेसम्म चाहिँ यसलाई चाहिँ प्रायोरिटीमा राख्नु हुँदैन भन्ने किसिमको सन्देश दिइरहेछौँ। र अहिले हामी यही अभियानलाई जोडेर चाहिँ यो 5वटा सेतो विषहरूको प्रयोग कम गर्नुपर्छ, यो नसर्ने रोग बढ्दै गयो हाम्रो समुदायमा भन्ने म्यासेज पनि लगिरहेछौँ। नुन, चिनी, अजिनोमोटो, मैदा र पोलिस गरेको चामल, यो 5वटा सेतो विषलाई चाहिँ हामी कम गर्नुपर्छ भन्ने अभियानमा लागिरहेछौँ।
हजुर हजुर।
र यो महिना फागुन महिनालाई चाहिँ हामी नसर्ने रोगको सचेतीकरण महिना भनेर मनाउँदैछौँ। हाम्रो सबै स्वास्थ्य संस्थामा अब 30 वर्ष कटेका स्वस्थ नागरिकहरूलाई सुगर, प्रेसर, मृगौला को कामको अवस्था के छ भनेर जाँच्ने र बिएमआई भन्छ है, बिएमआई भने बडी मास इन्डेक्स निकालेर उसको पोषणको अवस्था के छ भनेर लेखाजोखा गर्ने र नसर्ने रोगको जोखिमको अवस्था छ भने चाहिँ पहिल्यै पहिचान गरेर उपचारको दायरामा ल्याउने भन्ने कुराहरू अगाडि बढाइरहेछौँ। र हाम्रो स्वास्थ्य कर्मीहरूले स्वास्थ्य संस्थामा बिरामीहरू आउँदा पनि यो जङ्क फुडको प्रयोग निषेधको लागि चाहिँ अभियानहरू चलिरहेछ। र अहिले पछिल्लो समयमा कतै कोसेली लिएर जाने चलन छ हाम्रो मान्छे भेट्न जाँदा भने कोसेली चाहिँ चाउचाउ लगिदिने, बिस्कुट लगिदिने, पाउरोटी लगिदिने, दुनोट लगिदिने, केक लगिदिने, यस्तो चलनलाई चाहिँ हामीले निरुत्साहित गर्नको लागि चाहिँ त्यसको सट्टामा बरु 50 रुपियाँको कसैले कोसेली लानु छ भने 50 रुपियाँले दुईवटा अन्डा लगिदिनुहोस्, होइन 50 रुपियाँले 5 कोसा केरा लगिदिनुहोस् भन्ने किसिमको म्यासेज दिइरहेछौँ भने अनि यो बर्थडेहरूमा केक काट्ने चलनलाई चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ अहिले फलफुल काट्ने, तरबुजा, स्याउ, केरा काट्ने होइन मनाउने त्यस्तो अभियानहरू चाहिँ हामीले नयाँ इनोभेसनको रूपमा चाहिँ सुरु गरेका छौँ।
हजुर हजुर हजुर। भनौँ न यो बालबालिकाहरूलाई स्कुलमा सिकाउनु भयो होइन, अब घरको ठुला बडा या भनौँ न हजुरबा हजुरआमाहरूले त ए यिनीहरूले के के भन्छ यो सब खानुहुन्छ भन्ने टाइपको कुरो नि गर्नुहुन्छ। यस्तो घर घरमा चाहिँ त्यही कुनै कार्यक्रमहरूलाई त्यसरी खानुहुन्न भनेर केही गर्नुभएको छ अहिले चाहिँ?
छ। हाम्रो अघि नै भने हामी जुन घरमा पुग्छौँ त्यो घरको सबै सफा र स्वच्छ क्षेत्रको सूचकहरूको अवस्था के छ, त्यो घरका मान्छेले कस्तो किसिमको खाद्य पदार्थहरू प्रयोग गर्छ, भान्सा कोठा कस्तो छ, होइन उसको पिउने पानी सुरक्षित छ कि छैन भन्ने कुराहरू सबै हेरेर हामीले त्यो विषयमा चाहिँ उहाँहरूलाई भन्छौँ। र विशेष गरी हामी कहाँ आउने भने चाहिँ बच्चा बिरामी भएर आउँछ, आमाहरू, बुवाहरू, अभिभावकहरू, अनि तपाईँको बच्चा किन बिरामी भयो तपाईँले कहिले सोच्नु भएको छ भनेर हामी चाहिँ त्यो बिरामी हुनाको कारण के हो त भन्दाखेरि उहाँले गरेकै त्यही पत्रो खानाहरू दिने, सरसफाइमा ध्यान नदिने, होइन अलि हेरविचारमा चाहिँ कम वास्ता गर्ने कारणले चाहिँ बिरामी भएको हो भन्ने कुरा चाहिँ उहाँलाई बोध गराएर त्यो चिज चाहिँ सकेसम्म लतको रूपमा चाहिँ नराख्नको लागि, त्यो चिज छुटाउनको लागि चाहिँ हामीले निरन्तर प्रयास गरिरहेछौँ।
हजुर
अब यो एकपटकले हुँदैन, अब यो अब 2 वर्षदेखि सुरु गरेको छ, मलाई लाग्छ यो अझै 10 वर्षसम्म हामीले यो अभियानलाई निरन्तर राख्यौँ भने पक्कै अनि त्यसले चाहिँ प्रभाव पार्छ भन्ने हो। र अहिले तथ्याङ्कमा हेर्ने हो भने यो हाम्रो अभियान चाहिँ कति प्रभावकारी भयो भनेर हेर्ने चाहिँ हामीले यो जनस्वास्थ्यका सूचकहरू छन्, हाम्रो पब्लिक हेल्थ इन्डिकेटरहरू छन्, हाम्रो टप 10 डिजिजहरू हामीले निकाल्छौँ हाम्रो गाउँपालिकाभित्र।
हजुर हजुर।
त्यो हेर्दा अहिले हामी के देख्छौँ भने यो पानीजन्य सरुवा रोगहरू, आउँ, जुका, रगतमासी, पोलियो, म्यादे ज्वरो, कमलपित्त, हैजा, जार्डियासिस जस्ता रोगहरू चाहिँ अहिले कम कम हुँदै गएको छ, हाम्रो टप 10मा परेका छन्। यसको अर्थ के हो भने हामीले गरेको सफा र स्वच्छ गाउँ बनाउने अभियान, हामीले समुदाय स्तरमा कोखदेखि शोकसम्म ज्वालामुखी सरकार भनेर दिएको सचेतनाले चाहिँ दिएको प्रभाव हो। त्यसले गर्दा यो कुरा चाहिँ अब बिस्तारै बानीको रूपमा विकास गर्न सक्यौँ भने अबको 10 वर्षमा चाहिँ हामी यो कुराहरूलाई बिस्तारै न्यूनीकरण गर्दै निर्मूलतिर चाहिँ जान सक्छौँ भन्ने लाग्छ।
यो स्वास्थ्य चौकीहरूमा पाठेघर सर्नु खस्ने समस्याहरूको अब मरिजहरू बिरामीहरू आउनुहुन्छ नि, यसलाई खोप लाउने कार्यक्रमहरू त्यस्तो केही छ?
अहिले भर्खरै एकदमै हामीले नेपाल सरकारले किशोरीहरूमा हुने पाठेघरको मुखको क्यान्सर चाहिँ निवारणको लागि चाहिँ यो एचपिभी खोप अभियानको रूपमा चलायौँ। हामीले 867 जना हाम्रो स्कुलको विद्यार्थीहरू, 17वटा स्कुलको हाम्रो टार्गेट थियो, 865 जना विद्यार्थीहरूलाई चाहिँ हामीले खोप लगायौँ। र विद्यालय बाहिर भएका मान्छेलाई नै हामीले 11 वर्ष 10 वर्षदेखि 14 वर्षको किशोरीहरूलाई चाहिँ खोप लाउने यो अभियानमा हाम्रो कार्यक्रम थियो। र हामीले 22 गतेदेखि 25 गतेसम्म 17वटा विद्यालय र हाम्रो 10वटा स्वास्थ्य संस्थामा चाहिँ हामीले खोप दिएर सबै किशोरीहरूलाई, लक्षित किशोरीहरूलाई चाहिँ खोप दिने र कोही पनि नछुटेको सुनिश्चित गर्ने काम हामीले गऱ्यौँ। र सँगसँगै अहिले चाहिँ हामी के गर्छौँ भने अब 30 वर्ष कटेका महिलाहरूको लागि चाहिँ भिआइए जाँच गरेर पाठेघरको मुखको क्यान्सरको जोखिम छ कि छैन भनेर हेर्ने, यदि जोखिम भयो भने त्यसलाई चाहिँ शीघ्र उपचार र व्यवस्थापनमा लैजाने भनेर अब हामी यो फागुन महिनाभरि हाम्रो सबै स्वास्थ्य संस्थाहरूमा गएर पाठेघरको मुखको क्यान्सर छ कि छैन, स्तन क्यान्सर छ कि छैन, अर्को पेल्भिक अर्ग्यान प्रोल्याप्स भन्छ, अरू पाठेघर खस्ने समस्या छ कि छैन, अरू अङ्गहरू प्रजनन अङ्ग खसेको समस्या छ कि छैन भनेर वृहत खालको एकीकृत जाँच शिविर चाहिँ हामी यो फागुन महिनाभरि चलाउँदैछौँ। यो चाहिँ राष्ट्रिय अभियान हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले चाहिँ हामीलाई परिपत्र गरिसकेको छ। यो फागुन महिनाभरि चाहिँ हामी यो नसर्ने रोगको जोखिम पत्ता लगाउनको लागि स्क्रिनिङ गर्ने अनि शिविरहरू राख्ने र पहिचान भएकालाई चाहिँ हामी उपचारमा लिएर आउने काम चाहिँ हामी यो महिनाभरि सघन रूपमा गर्दैछौँ। र राष्ट्रिय कार्यक्रमको अलावा चाहिँ हाम्रै गाउँपालिकाले पनि 30 वर्ष कटेका स्वस्थ नागरिक र फरक क्षमता भएका, अपाङ्गता भएका र ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले नियमित रूपमा आँखा सेवा र आयुर्वेद सेवा सँगसँगै यो सुगर प्रेसर हेर्ने नसर्ने रोगको जाँच सेवा चाहिँ हामीले निरन्तर चलाइरहेछौँ।
यो भनौँ न यो बालबालिकाहरूलाई अहिले जाडोको मौसम छ, यो रुवाखोकी ज्वरो होइन भनौँ न सरुवा रोगहरूलाई चाहिँ के कसरी हेरिरहनु भएको छ यो स्वास्थ्य शाखाहरूले चाहिँ?
अब हजुरले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। अब अहिले सिजन चेन्ज हुन लागेको हुनाले फ्लू जस्तो देखिने रुगाखोकीहरू एकदम भयावह छ, भाइरल ज्वरोहरू भएको छ।
हजुर, जस्तो भाइरल ज्वरोहरू भनौँ न।
हामीले के भनिरहेछौँ भने यदि कुनै घरमा बिरामीहरू छ भने त्यसलाई चाहिँ अन्त फैलिन नदिन, खोक्दा हाच्छिउँ गर्दा चाहिँ सर्न सक्ने सम्भावना भएको हुनाले त्यस्तो बच्चालाई स्कुल नपठाउनु। स्कुलमा पनि हामीले भनेका छौँ बिरामी बच्चाहरूलाई चाहिँ तपाईँहरूले छुट्टै राखेर चाहिँ पढाउनुहोस् अथवा त्यस्तो सम्भावना छैन भने 2-4 दिनलाई बिदा दिएर व्यवस्थापन गर्नुहोस् भनेका छौँ। अनि हामीले स्वास्थ्य संस्थाका साथीहरूलाई पनि एउटै लक्षण चिन्ह भएका अलि अस्वाभाविक रूपमा अलि धेरै केसहरू आयो भने त्यस्तो केसमा चाहिँ हामीलाई खबर गर्नु भनेका छौँ। हाम्रो यहाँ आरआरटी भने द्रुत प्रतिकार्य टोली छ हाम्रो मेरै संयोजकत्वमा सबै स्वास्थ्य संस्थाको प्रमुखहरूसहितको। त्यहाँ कहीँ त्यस्तो केही विपद पर्यो, कहीँ अलि आउटब्रेकहरू भयो, महामारी जन्य रोगहरू देखियो भने त्यसको लागि चाहिँ रेस्पोन्सको लागि चाहिँ हामी एकदम तयारी अवस्थामा छौँ।
यो भनौँ न अब बुढापाका घर घरमा हुने हजुरआमा हजुरबाहरू जुन स्वास्थ्य चौकीमा आउन नसक्ने बिरामीहरू हुनुहुन्छ नि, घर घरमा हुन्छन् नि कुनै, हो उनीहरूलाई चाहिँ के गरी हेरिरहनु भएको छ? वहीँ गएर उपचार गरिदिनुहुन्छ कि एम्बुलेन्स पठाएर कि गाडीमा लिएर आएर गर्नुहुन्छ, के गरिरहनु भएको छ अहिले गाउँपालिकाको अवस्थामा यस्तो बिरामीहरूको चाहिँ के छ अवस्था?
हजुरले भने जस्तै हाम्रोमा घर दैलोमा जनस्वास्थ्य सेवा भन्ने पनि छ। हामीले अघि नै भने हामीले सामुदायिक स्वास्थ्य सहजकर्ताहरू गएर त्यहाँ चाहिँ हेर्ने काम गर्नुहुन्छ। अनि सँगसँगै सिकिस्त भएका ओछ्यानमा थलिएका बिरामीहरूलाई चाहिँ प्रशामक सेवा भनेर प्यालिएटिभ केयरको काम पनि हामीले सुरु गरेका छौँ। पिसफुल डाइङ भन्छ, सहज रूपमा मर्नलाई सहज बनाइदिने त्यो किसिमको सेवा पनि हामीले सुरु गरेका छौँ। गत वर्ष 5 जना साथीहरूलाई हामीले तालिममा पठायौँ, 14 दिन तालिम लिएर आएर सेवा दिनुभयो। अब फेरि यो वर्ष हामीले सामुदायिक स्वास्थ्य सहजकर्ताहरूलाई तालिममा पठाउँदैछौँ फेरि 14 दिनको तालिममा। अनि त्यसपछि हामी घर घरमा गएर त्यस्ता जोखिममा रहेका असहाय जसको चाहिँ सहाराविहीन हुनुहुन्छ, आउन गाह्रो छ, त्यस्तोलाई चाहिँ विशेष प्राथमिकता दिएर हामीले सेवा दिइरहेको अवस्था चाहिँ छ। हामीले त्यस्तो वर्गलाई चाहिँ त्यस्तो जेरेटिक पपुलेसनहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू तयार गरेर अगाडि बढाएका छौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा नि आइसकेका छौँ होइन। अब तपाईँलाई भन्न मन लागेको, मैले सोध्न छुटाएको कुरा केही छ भने राख्न सक्नुहुन्छ।
एकदमै यो अवसरको लागि नीलकण्ठ एफएम र तपाईँप्रति चाहिँ म ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। स्वास्थ्य शाखा एक्लैले चाहेर केही कुरा हुँदैन, सबै नागरिकहरू सचेत भयो भने बल्ल यो स्वस्थता कायम हुनसक्छ। स्वास्थ्य नै धन हो, स्वास्थ्य भएर बाँच्नु जस्तो सुख चाहिँ यो दुनियाँमा अरू केही छैन। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नाराका साथ सबैले आफ्नो स्वास्थ्यको बारेमा आफै सचेत रहिदिनु हुन म सबैलाई अनुरोध गर्छु। र जाँदा जाँदै अब यदि स्वास्थ्य शाखाप्रति केही गरेका कामप्रति केही तपाईँहरूको गुनासो छ, अझै यसो गर्न पाए राम्रो हुन्थ्यो भन्ने सुझाव छ भने कृपया रचनात्मक र सकारात्मक पृष्ठपोषणको लागि सबैलाई अनुरोध गर्दै यो ज्वालामुखी गाउँपालिकाको समग्र निर्देशित कार्यक्रमहरू, अब गाउँ सरकारले ल्याएको नीति तथा कार्यक्रममा महत्त्व दिएका कार्यक्रमहरू, विशेष गरी सफा र स्वच्छ गाउँ बनाउने अभियान, पत्रुखाना घटाउने कार्यक्रम, नमुना आमा सुरक्षा कार्यक्रम र कोखदेखि शोकसम्म ज्वालामुखी सरकार कार्यक्रमलाई चाहिँ सफल रूपमा कार्यान्वयनमा ल्याइदिनु हुनको लागि म सबैलाई अनुरोध गर्दै यो फागुन महिना चाहिँ हामीले नसर्ने रोगको स्क्रिनिङ महिनाको रूपमा तय गरेका छौँ। कोही महानुभावहरू हुनुहुन्छ 30 वर्ष कटेको, आफ्नो स्वास्थ्यको अवस्थाको बारेमा पहिचान गर्नु भएको छैन भने कृपया नजिकको स्वास्थ्य संस्थामा गएर सुगर, प्रेसर, मृगौलाको कामको जाँच, बिएमआई जाँचेर आफ्नो अवस्था कस्तो छ भनेर थाहा पाउनको लागि सबैलाई अनुरोध गर्दै यो फेब्रुअरी महिना आयोडिन महिना भएको हुनाले थोरै खानुस् तर आयोडिनयुक्त नुन खानुस्, धेरै नुन खायो भने त्यसले असर गर्छ, त्यसले चाहिँ हानि पुर्याउँछ भन्ने कुराहरू सबैलाई अनुरोध गर्दै केही तपाईँहरूको प्रतिक्रिया गुनासो भयो भने म 24 घन्टा एकदमै तयारी अवस्थामा स्वास्थ्य शाखा छ। हजुरहरूको पृष्ठपोषणको लागि हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ। हस्, धन्यवाद।
तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
उहाँ हुनुहुन्थ्यो सुजन श्रेष्ठ, ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख। ज्वालामुखी गाउँपालिकाले के के कार्यक्रमहरू ल्यायो, के कार्यक्रम गर्यो भन्ने समग्र विषयमा कुराकानी गरिसकेका छौँ। क्यामेराम्यानमा सहयोग गर्नुहुने विनोद तमु सहित म आकाश लम्साल बिदा हुन्छु। हवस् त, नमस्कार।